नमस्ते मेरा प्यारा प्यारा साथीभाइहरू, गुड मर्निङ सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला। I hope म पनि एकदम फिट एन्ड फाइन छु। अनि अलिअलि रुगा खोकी अनि त्यसपछि शरीर चाहिँ अलिकता फिट भएको छ अहिले चाहिँ। अनि अहिले चाहिँ म यसो केही कोसेली थियो अनि त्यही भएर यसो ऊ पारिपट्टिको ऊ त यो घर देख्छ नि सेतो सेतो त्यतातिर हिँडेको। अनि मेरो घर चाहिँ ऊ त्यता ऊ यो देखिएको चाहिँ। अनि यसो केही कोसेली छ, मतलब यसो हुन्छ नि त गाउँघरतिर त यसो आदान प्रदान यताउता हुन्छ नि त, त्यही भएर यसो यो कोसेली छोड्दै छोड्दै यसो रमाइलो गर्दै गर्दै हिँडेको। अनि हेर्नु नि कस्तो गाउँघरको बाटो कस्तो लोकल छ क्या, लोकल पाराको कति दामी हिँड्नु नि कति मजा आउँछ साँच्चै भनेको क्या। अनि यस्तो सधैँभरि कपाल कहिले यता कहिले यता निस्कन्थ्यो नि त। अनि अहिले चाहिँ कपाल सपाल काटेर अनि त्यो मैले भने होला त्यति बेला नि बाबाको त्यो क्रियाक्रम गर्नुपर्ने थियो नि त, त्यही भएर कपाल काट्दाखेरि अलिकता कस्तो जाडो जाडो फिल भएको क्या। अनि रुगाखोकी चाहिँ खास एकदम पुरै सन्चो चाहिँ भएन, किन भन्दाखेरि मौसम पनि ठिक छैन नि यहाँको, अलिक जाडो जाडो छ। अनि जे होस् पहिलाभन्दा त यस्तो निको भएको छ। पहिला त त्यो 11 दिन बसेर अनि नुन नखाँदाखेरि अनि हामी त हाम्रो घरबाट तलपट्टि त्यो नुहाउन जानुपर्छ नि त बिहान बिहान। अनि त्यहाँ झर्दाखेरि कस्तो खुट्टा त यस्तो लग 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 काम्ने क्या। अनि फेरि उक्लाउनु पर्ने उकालै, फेरि झर्नु पर्ने उकालै ए ओह्रालै, कस्तो 11 दिनसम्म त यस्तो भयो कि हुन त बा आफूलाई जन्म दिने बा आमाको त्यति पनि कष्ट नगरेर त फेरि छोरो भएन नि त हामी। सो त्यहीहरू पनि जसरी हुन्छ चाहिँ उत्तार्यो भनौँ। अनि आज चाहिँ ठ्याक्कै 4-5 दिन भइसक्यो यो क्रियाक्रम अनि त्यो के भन्छ यो चोख्याएको चाहिँ। सो आज चाहिँ चोख्याएको चाहिँ अनि कस्तो आज त्यो धेरै भयो नि त भिडियो नबनाएको, त्यो कस्तो बोल्न पनि कस्तो कस्तो भएछ क्या। त्यही हो, सधैँ जस्तै आज पनि टक्क लगाएर लोकल अनि गाउँघरको भिडियो लिएर आएको छु, हेर्नु होला, माया गर्नु होला। अरू त के भन्नु साथीभाइ, गाउँघरमा यस्तै छ क्या, चिसो छ मौसमहरू, कोही केटाहरू छैन, अनि एक्लै लखर लखर डुल्यो हिँड्यो, जहाँ पनि त्यही क्या, साथी नभएको मान्छे जहाँ पनि त्यही। गाउँघरतिर यस्तै पहाड घना जङ्गल होइन, डाँडा काँडा, अनि हेर्नु कस्तो बिजुली, लोकल बिजुली क्या, गजब क्या यस्तो यस्तो। अनि सहर बजारतिर त यो उस छ नि के भन्छ यो बिजुलीको बलहरू सबै त्यो जमिन मुनिबाट माटो मुनिबाट लाग्छ नि त। यहाँ त लोकल पारा के पुरै हेर्नु न, पुरै तारै बिछ्याएर पुरै वहाँबाट वहाँसम्म, अल्लो डाँडाबाट पल्लो डाँडा, पल्लो डाँडाबाट अल्लो डाँडा पुरै लाग्छ क्या। अनि हाम्रो जति पनि हाम्रो समाज छ, गाउँघरको समाज छ नि त, जति पनि त्यो 14-15 घर छन् हामी चाहिँ, हाम्रो थान चाहिँ यहाँ टक्क कहिलेकाहीँ पूजासुजा यताउता के के बलि दिन्छ नि त, अनि त्यो पूजा चाहिँ हामी यहाँ आएर गर्छौँ। अनि यो चाहिँ ठुलो, यो देख्नुभएको छ नि, यो ठुलो चाहिँ हर्राको बोटो। हर्रा भनेको चाहिँ कतिजना चाहिँ बुझ्नुहुन्छ या बुझ्नुहुन्न त्यो चाहिँ मलाई थाहा भएन, तर हाम्रोतिर चाहिँ जस्तो खोकी लाग्दाखेरि खाने यो देख्नुपर्छ, यो खोकी लाग्दा अनि त्यसपछि घाँटीहरू यताउता त्यो चपक्क पार्दाखेरि विशेष गरी खोकी लाग्दा चाहिँ यो ठिक गर्छ कि यसलाई चाहिँ। अनि मलाई पनि कस्तो खोकी लाग्छ नि त, म अस्ति नैबाट आउँछु आउँछु भनेर सोचिरहेको थिएँ, अनि आउन चाहिँ अलिकति पाएको थिइनँ। अनि यसलाई चाहिँ ए मासु बोतल कहाँ, अनि यसलाई चाहिँ टक्क आगोमा पोलेर त्यसपछि चबाइरह्यो भने चाहिँ कस्तो खोकी लाग्यो एकदम ठिक गर्छ कि यसलाई चाहिँ। पहिला पहिला खुब खोजेर खान्थ्यो र हामी साथीभाइ टक्क मिलेर। रुखामा जान अलिकति गाह्रै छ, जान चाहे त सायद सकिन्थ्यो पनि होला, किनभने सानो छ बुटो चाहिँ। तर अहिले चाहिँ म बुटोमा गइनँ, किनकि भुइँ भुइँ खोजे नि औषधि त भुइँ भुइँ त नि खोज्ने भनेको। अरूले चाहिँ अरू खानेकुरा भुइँमा खसेको अनि त्यसपछि भुइँबाट टिपेको कुरा चाहिँ खान घिनाउँछ नि त। औषधि भन्ने चिज भुइँबाट जहाँबाट पाए पनि खानुपर्छ कि साँच्चै भने औषधि चाहिँ खोजी खोजी भुइँबाट या त्यो ढुङ्गाको क्यापा क्यापा खोजी खोजी चाहिँ खानुपर्छ। टन्नै भेटेँ साथीभाइ मैले चाहिँ हेर्नु नि यति भयो जस्तो त्यो। यति तपाईँले बिहान साँझ एक घन्टा खानुभयो भने यो चाहिँ कस्तो छुर्पी जस्तै हुन्छ, त्यो भित्र यसको एकदम उस हुन्छ क्या, के भन्छ यसलाई, हार्ड हुन्छ कि भित्रको उस चाहिँ बाहिर गुबो गुबो पोल्ने, अनि बाहिर गुबो त्यो यति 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 गर्दै चबाउँदै निल्दै गर्ने।
यसलाई चाहिँ टक्कै त्यो बाहिरको औषधि बजारबाट किनेको मेडिकलबाट किनेको औषधि चाहिँ खानै नपर्ने हुन्छ यो खाएपछि चाहिँ। सो म चाहिँ अहिले 10-12वटा भेटाइसकेँ। यति भयो जस्तो लगभग लगभग हप्ता 10 दिनलाई मजाले पुग्छ, दिउँसोको दिनको एउटा एउटा खाए पनि। अनि त्यही साथीभाइहरू, यो चाहिँ हामी पहिला पहिला केटा साथीभाइहरूसँग खेल्ने ठाउँ, बस्ने ठाउँ, अनि सल्लाह गर्ने ठाउँ, अनि रमाइलो गर्ने ठाउँ, जे भने पनि के पहिला पहिला हुन्छ नि त भैली खेल्दा, अनि त्यसपछि यसो मिटिङ सिटिङ हुँदाखेरि सधैँ यहीँ हो कि हामी आएर बस्ने, अनि घाम ताप्ने। अनि एकजना साथीहरू म त यहाँ बसेर चाहिँ चक्लेट पहिला पहिला ल्याप्टो चक्लेट आउँथ्यो क्या, ल दुई प्लास्टिक दुई प्याकेट तुरेछौँ कि यहाँ चाहिँ। पहिला पहिला उता तलतिर हामी भलिबल खेल्थ्यौँ, मैले त पुरै झाडी भइसक्यो क्या। साथीभाइ कहाँ पुगे, ठाउँ जस्ताको तस्तै छ भन्दा पनि अलिक फरक पऱ्यो, किन भन्दा पुरै झाडी छ। पहिला पहिला यो पुरै यस्तो बारी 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 थियो, अहिले चाहिँ झाडी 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 भएको छ। त्यो आइमाईले छोडेको घर र साथीभाइले खेल्न छोडेको ठाउँ चाहिँ बराबर जस्तो हुँदो रहेछ। किन भन्दाखेरि साथीभाइ भयो भने जस्तो पुरै पिँढी जस्तो भएर खेलिन्थ्यो हामी चाहिँ। अब साथीभाइ छैनन्, एक्लै के खेल्नु, आफू पनि अब पैसा कमाउनु बाटो गरियो। अय्या नि के हो बक्सु, तपाईँलाई हाम्रो गाउँै देखाइदिनु बिर्सेछु यहाँबाट है। हेर्नु न, यहाँबाट उहाँ हो मेरो घर चाहिँ, ओ उहाँ लगभग त्यहाँबाट आउनु चाहिँ म यस्तो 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 गरेँ, यस्तो आएँ यहाँ आएँ। लगभग 15 मिनट जति लाग्यो होला सायद। जस गाउँहरूको बाटो, गाउँघरमा चाहिँ यस्तो डाँडामा गएर चारैतिर हेर्न के, हेर्नु कस्तो मजाको, यस्तो कति मजाले यसरी हेर्नु चाहिँ यस्तो मजा आउँछ नि। हुन त मोबाइलमा हेरे जति मजा त हुँदैन यस्तो आँखाले हेरे जस्तो, तर त्यही पनि फिल चाहिँ हुन्छ कतिको मजा आउँदो रहेछ भने, कस्तो गजब देखिने साँच्चै भने यार। गाउँ भनेको गाउँै हो क्या, गाउँ भनेको स्वर्ग हो क्या। त्यही भएर जति पैसा कमाए पनि जति जे भए पनि गाउँमा बस्न ठिक छ यार साँच्चै भनेको। बजारतिर हगे मुतेको त पैसा लाग्छ, यहाँ त जताततै यता मुत्दैन भयो उता मुत्दैन भयो, जता मुत्दैन फेरि क्या साँच्चै भनेको। जस्ट जोकिङ हो, साँच्चै भनेको रियली पनि है। जहाँ जहाँ आफ्नो खुट्टा पर्छ त्यही आफ्नो आफ्नो जग्गा हो क्या गाउँघरतिर चाहिँ साँच्चै भनेको। ढाँटेपाटेको होइन नि, एक फेर गाउँघरतिर आउनु सहरका दाजुभाइ दिदीबहिनीहरू गाउँघरको छुट्टै मजा, छुट्टै हावापानी, अनि छुट्टै रहनसहन, मजा आउँछ क्या साँच्चै। गाउँमा बस्नै मजा आउँछ, पैसा छ भने त गाउँमा बस्न लास्टै मजा आउँछ साँच्चै भनेको।
1 hour later.
ल साथीभाइहरू, जाडो पनि भयो, म चाहिँ टोपी लगाएको थिएँ, टोपी लगाएँ। अनि अघि नै हर्रा टिपेको थिएँ नि त, खोकी लाग्यो, त्यो पनि खाँदैछु। अनि पावर सावर छोडेँ, अनि त्यहाँ तल बजार गएर छोडेको पावर चाहिँ। अनि यो चाहिँ म्याल छ क्या। पहिला पहिला हामी यस्तो गजबको त्यो उस हुन्थ्यो नि त केटकेटीको बेलामा, त्यति बेला म्याल त यस्तो खाइन्थ्यो, अहिले चाहिँ पाकेर हेर्नुहोस् यार, अहिले चाहिँ पाकेर हेर्नुहोस्। यति त्यहाँबाट यहाँ आउँदैन कस्तो स्या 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 भएको कि, किन भन्दाखेरि कमजोर भयो नि त शरीर, हेर्दा मात्र फुलेको देखे पनि शरीर चाहिँ कमजोर भयो क्या, खतम छ। नुन नखाएपछि यस्तो शरीर कमजोर हुँदो रहेछ नि बाप्पा। नुन नखाँदा नखाँदा फेरि खाएपछि फेरि शरीर फुल्ने, कमजोर गराउने, हिँड्दा स्या स्या गर्ने, 60 वर्षको बुढो जस्तो भयो साँच्चै भनेको त। हेर्दा फेरि कस्तो टर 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 भयो, तर दबाई चाहिँ मिठो त कहाँ हुन्छ, त्यही पनि खाना चाहिँ छोड्नुहुन्न। ल साथीभाइ, यहाँ चाहिँ माछा छ, फ्राई माछा होइन। अनि यहाँ चाहिँ अलिकति त्यसको टाउको साउको के के बचेको थियो, अनि यसको चाहिँ सुप बनाइदिएको। पाक्यो होला है अहिले त। यति नुन चाख त
चाख्दिनँ म त।
किन यत्तिकै रातो छैन,
चाख्नु आछो अलिक कम भएको छ।
कम छ।
हेर्नुहुन्छ, यसले चाहिँ रुगा खोकी के के सन्चो हुन्छ भनेर फेरि लगाइदिए हुनु पनि हुन्छ होला सायद, यति हुन्छ।
अलिक।
अनि त्यसपछि जाडो पनि छैन, त्यही भएर अस्तिबाट यस्तो भइरहेको, त्यही भएर यसो आज चाहिँ सुप खाइदिउँ भनेर बनाएको। खै
टेनुलेख मगर्ने रक्सी खाएको देख्दा दङ पऱ्यो।
कसले
टेनुलेख मगर्ने होटलै बुक गरेर खानु पनि।
रक्सी खान अनि खाने हो, खाउ टोको टोको। अनि त्यसपछि यता त गर्न त्यही उसो त नि अगाडि भने आज कसले खाएको देख्यो भने तिनीहरू कति 24 महिनामा बल्ल माछा खायो भने डर लाग्छ।
उहाँ गएर खाएको होला, उहाँ गएर।
ल साथीभाइ, माछा खाँदा सोध्दिनँ, भात खान्छ सोध्नु पर्छ। भात रहन्छ ल, भात हुन्छ।
मलाई यहाँ ठिक्क निकाल्यो।
अघि उस दिउँसो पनि खाएको मन थियो।
दिउँसो कति खाएको रे, यति खाएको।
ल खाएँ। किन तितो तितो हुने माछाको
टाउको
टाउको हो कि के हो? अघि धन्दै अड्केन।
राम्रोसित खानु।
झोल खानुपर्छ।
खानु सरप।
उहाँ देखेर 25 महिनासम्म केही खाँदैन, यहाँ आएपछि माछा मासु सबै फेरिएको म त। सुन्नुभएको छ है किरा कराएको? गाउँघरमा फेरि यही हो क्या मजा। ल साथीहरू भाइ, के बोलेको, ल साथीभाइ आज चाहिँ अर्को दिन हिजो माछाको तरकारी टक्क लाएर बनाएर खाइयो, मिठो भएको थियो। अनि माछाको तरकारी नखाएको लगभग 25 महिना जति भएको थियो। अनि उहाँ हुँदाखेरि काममा मतलब उहाँ ड्युटीमा हुँदाखेरि खानै मन नलाग्ने क्या, धेरै काम गरेर धेरै बनाएर जुन चिज धेरै गरिन्छ नि त्यो चिज चाहिँ मन नलाग्ने रहेछ। त्यही भएर अनि यहाँ चाहिँ मजाले माछा साछा पकाएर खाइयो। अनि अहिले चाहिँ म ठ्याक्कै अहिले चाहिँ यहाँको 11 बज्यो। अनि यसो बजारतिर काम छ, बजारतिर गएर त्यो मोबाइल ब्याङ्किङ त्यो खुलाउनु पर्ने भएछ। अनि न पैसा राखेको न पैसा आएको न गएको न आएको, त्यो केही थाहा भएन क्या। मेरो यो नम्बरमा चाहिँ मोबाइल ब्याङ्किङ एड गराउनु पर्ने भएछ। अनि बिजुलीको बिल पनि आएको छ, त्यो पनि तिर्न पर्ने भएछ। अनि घरमा त्यो लोबेट ल्याएको, अनि त्यसपछि बुढा बुढी त्यसपछि छोरी सुत्नलाई अलिकति अप्ठ्यारो भयो क्या। त्यही भएर यसो बजारतिर गएर त्यो प्लाइवुड पाउँछ, त्यो पनि किनेर ल्याएर फेरि त्यसमा ट्याकटुक्क बनाइदिन्छु भनेर सोचिरहेको छु। अनि किल्ला पनि किन्न छ। त्यसपछि बुढीले फेरि चटपट ल्याइदिनुहोस् अरे। यो बुढीले फेरि यो चटपटे मतलब भनौँ न केटी मान्छेले पनि चटपटे नखाइकन खानै बस्नै नसक्ने क्या, त्यस्तो छ अवस्था चाहिँ। त्यही साथीभाइहरू कस्तो धेरै पछि उकालो होइन, कस्तो स्याहाँ हुँदो रहेछ यार।
यो उकालो मलाई चिनेन कि जस्तो लागेको छ, कस्तो ठाडै उकालो छ, गाह्रो छ साथीभाइहरू, के गर्ने। अनि अरू के काम छ? ए सब्जीहरू ल्याउन छ, त्यसपछि यसो मसला ससला ल्याउन छ, गाह्रो छ, सबै चिज ल्याउन छ। अब दुई पाङ्रे हो, यसो बाइक साइक भयो त घुर्र गरेर घुर्र आउनु सजिलो हो नि त, के गर्नु। ल त्यही हो साथीभाइहरू, अहिले चाहिँ बजार जान्छु, बजारतिर गएर भेटौँला है त। गाह्रो छ, थकै लाग्दो रहेछ थेत। यो चाहिँ प्लेट लिएर आएको, यहाँ चाहिँ यसो चटपटे, त्यसपछि यसो मरमसला ब्लेड स्लेट के के छ। त्यही हो साथीभाइहरू, अब यो जाने हो, त्यसपछि बिग्रेको पऱ्यो क्या यार, ढुसी लाख पर्छ यतातिर, ढुसी लाख पर्छ यतातिर चाहिँ। थेत, यसलाई पनि कति 1320 रुपियाँ गरेर, 6 फुटको छ, 1320 रुपियाँ गरेर, कति महँगो बाप्पै, लास्टै महँगो। त्यही साथीभाइहरू अहिले जान्छु, घर जान्छु, त्यसपछि यो काटेर त्यसपछि खाटतिर जोड्नु पर्ने हुन्छ। त्यही हो, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक सेयर अनि सब्सक्राइब पनि हानिदिनु होला भन्दै फेरि पनि अर्को भ्लगमा एकदम गाउँले पाराको भ्लगमा भेट्ने बाचासहित आजको लागि बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल है त। यतापट्टि बस न, यता राख्ने कि यहाँ बस,
यही होला इन्डियाबाट मगाएको।
यता यसो गरेर बस, यतातिर, यता यहाँ चाहिँ
के अरे उसो गर्दा भिन्डाइसी तकिया।
अलिकति फर्कनु देखिन्छ क्या।